मातातीर्थ धार्मिक रूपमा प्रख्यात तीर्थस्थल हो। कहिल्यै पनि पानी नसुक्ने यहाँका धारा र कुण्डहरूमा पानी सुकेपछि मातातीर्थ संरक्षण तथा विकास संस्था र स्थानीय गुठी संस्थाहरूको पहलमा मर्मत सम्भार गरी पानीको व्यवस्था गर्ने जनाएको छ। मातातीर्थका धारा र कुण्डमा अनवरत रूपमा बगिरहेको पानी सुक्दा स्थानीयहरूले आश्चर्य मानेका छन्। उनीहरूले पानी सुक्नुको रहस्य खोजिरहेका छन्।
अलिअलि घटाएको थियो, तर यसरी ठ्याप्पै सुकेको थिएन। तर सबभन्दा बढी चाहिँ यसैपालि हो।
किंवदन्ती अनुसार मातातीर्थ राम र कृष्ण देवताहरूले लीला गर्ने ठाउँको रूपमा प्रख्यात छ। साथै भगवानको पालामा ग्वालाहरू पानीको तिर्खा मेटाउन यहीँ आउने गरेको स्थानीय बताउँछन्।
मेला चल्ने बेला के छ भने धेरै टाढाटाढाका भक्तहरू आउँथ्यो, यहाँ लाइनमा बस्थ्यो, 2-3 दिन अगाडि पनि बसेर रमाइलो गर्थ्यन्। अब बेला चाहिँ जङ्गलहरू थियो, त्यसमा भव्य साग चाहिँ यात्राहरू आएर रात बसेर गर्ने थियो। अनि पछि जसो भन्दाखेरि यहाँ अलिअलि बाटोसाटो खोलेपछि त्यहाँबाट गाडी सुविधा भएपछि भोलिपल्ट मात्र यहाँ आउने गर्ने थिए। अब यहाँ सबैजना भक्तहरू आएर बत्ती सत्ती बाल्ने गर्ने, आमाको मुख हेर्ने भनेर चाहिँ मेला चलाएर चाहिँ गरेको चाहिँ अब त्यो साल यति सालमा त मैले भन्न सक्, योभन्दा कति अगाडिदेखि कुरा हो, थाहा त त्यस्तै भन्न सक्दैन।
किंवदन्ती अनुसार एक दिन आमा नभएको ग्वालाले मातातीर्थ स्थित कुण्डमा हेर्दा आफ्नो आमाको अनुहार देखेपछि मातातीर्थ औँसीको दिन मृत्यु भइसकेका आमाको अनुहार हेर्न आमा नहुनेहरू यहाँ आउने गरेको किंवदन्ती छ। सोही समयदेखि यो ठाउँको नाम मातातीर्थ रहन गएको हो। हिन्दू धर्म अनुसार मातातीर्थ औँसीको दिन आफ्नो मृत्यु भइसकेको आमाको सुख शान्तिको कामना गर्दै मुख धुने, स्नान गर्ने र दान दक्षिणा दिने परम्परा रहिआएको छ। तर कुण्डमा अचानक पानी सुकेपछि स्थानीयहरू विभिन्न निकायसँग सहयोगको अपेक्षा गरिरहेका छन्।
सरकारबाट त कुनै सहयोग गरेको छैन, अहिले पाइया पनि छैन र सबै ठाउँमा आँखा पुगेको छ सरकारको। तर यस्तो आमाको तीर्थ जस्तोमा चाहिँ नि नेपाल सरकारको कहिले पनि चासो भएन। जस्तै पानी ऊ भयो, हामी भूगर्भमा गयौँ, खानेपानीमा गयौँ, यस्तो भयो, त्यहाँबाट एक एकजना मान्छे पठायो, त्यसको पछि अलिकति सामानहरू लिएर गयो, त्यसपछि के कसो भयो केही खबर आएन। र सबभन्दा कमजोरी भने यो भ्यालीभित्र रहेर पनि जस्तै सहरी विकास भयो, यस्तो पिकनिक स्पटहरू बनाउने यस्तो राम्रो ठाउँलाई पनि त्यति नेपाल सरकारले वास्ता गरेको देखेको छैन।
मातातीर्थ वरिपरि थुप्रै ऐतिहासिक र धार्मिक महत्त्व राख्ने स्थलहरू छन्। मातातीर्थ बाह्य र आन्तरिक पर्यटकीय दृष्टिकोणले पनि महत्त्वपूर्ण मानिन्छ। यसलाई जोगाई राख्न सम्बन्धित निकायको समयमै ध्यान जान आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन प्रशान्त प्रधानको साथमा रुबी श्रेष्ठ, काठमाडौँ।